हेलो एभ्रिवान, आज तपाईँहरूलाई म के देखाउँछु थाहा छ? म विदेश भए पनि पछाडि देख्नु भएको छ तपाईँहरूले र यहाँ देख्नु भएको छ, विदेश जहाँ बसे पनि यो मन त मेरो नेपाली हो। तर आजको भिडियो चाहिँ फेरि यो कुराको लागि होइन। आजको भिडियो विशेष चाहिँ आज हामी चाहिँ चिसो चिसो दिन भएको हुनाले चाहिँ हटपट बनाएर खाने मैले प्लान गरिरहेको छु। बुढी चाहिँ अहिले ड्युटीमा गएको छ र बुढी आउने बेलामा चाहिँ आज चाहिँ म बुढीलाई चाहिँ हटपट बनाएर चाहिँ आफूले कस्तो जानेको छु, आफ्नो रुममा चाहिँ के के इन्ग्रिडियन्ट्सहरू छ त्यही त्यही युज गरेर चाहिँ हटपट बनाएर चाहिँ आज चाहिँ बुढीलाई चाहिँ यसो स्पेसल ट्रिट दिन्छु भनेर चाहिँ आज म चाहिँ प्रिपेयर गर्दैछु है त। के के हुन्छ, के के छ म देखाउँछु। Continue with my video. ल म तपाईँहरूलाई इन्ग्रिडियन्ट देखाउँछु मैले तयार पारेको। यो चाहिँ गार्लिक पेस्ट, यो जिन्जर पेस्ट, यो चाहिँ हामीले मासु पहिले बनाएर राखेको थियौँ। यो चाहिँ हाँसको मासु, भेजिसमा बकचोय, मसरुम, यो चाहिँ फ्लेभरको लागि भनेर लास्टमा चाहिँ लेमन, टोफू। हामीले चाहिँ घरमा चाहिँ मोमो खाइराख्ने भएको भएर चाहिँ हामीले चाहिँ एकैचोटि बनाएर चाहिँ फ्रोजन गरेर राख्थ्यौँ। र हाम्रो फ्रोजन मोमो, ससेज, यो चाहिँ एग, ग्रिन पिज, गाजर र ग्राइन्ड गरेको ओनियन। यसरी चाहिँ मैले चाहिँ अब चाहिँ हटपटको लागि चाहिँ मेरो इन्ग्रिडियन्ट्स रेडी बनाएको छु। सुरुमा मैले प्यान तताएर अब तेल एड गर्दैछु। अब तेल एकैछिन तताइसकेपछि म जिन्जर पेस्ट एड गर्दैछु। तेल तातो भएको भएर चाहिँ यो यसो पड्किन्छ, त्यही भएर यहाँ चाहिँ अलिकति केयरफुल हुनुपर्छ। त्यसपछि म गार्लिक पेस्ट एड गरेँ। अब यसलाई एकैछिन म चलाउँदै पकाउँदैछु। र पाकिसकेपछि म अब चप गरेको ओनियन हालेर अब एकैछिन ओनियनलाई पनि म पकाउँदैछु। र यसलाई पनि राम्रोसँग चलाउँदै पकाउनु पर्छ। र यो यत्तिको फ्राई भइसकेपछि अब म मासुलाई एकैछिन फ्राई गर्दैछु। यो चाहिँ पहिल्यै मैले पकाएर राखिसकेको थिएँ, तर पनि यसलाई चाहिँ हल्का रोस्टेड टाइपको गराउनको लागि यसलाई एकैछिन पकाउँदैछु। पाकिसकेपछि म अब चाहिँ कति चाहिन्छ दुईजनालाई त्यही अनुसारले चाहिँ अब पानी थप्दैछु। लगभग हामी दुईजनालाई लगभग 1.5 लिटर जति भए पुग्छ अनुमान गरेर मैले चाहिँ त्यही अनुसारले चाहिँ पानी एड गरेको छु। र यसलाई चाहिँ हामी चलाउँदै लगभग 7-8 मिनटसम्म चाहिँ उम्लिनको लागि, बोइल हुनको लागि छोड्छौँ। त्यो भयो भने मासुभित्र चाहिँ यो अघि नै हामीले पकाएको मसला ओनियनको फ्लेभरहरू जान्छ। अब बोइल भइसकेपछि हामी अब स्वाद अनुसारले यसमा नुन थप्छौँ। त्यसपछि खुर्सानी, कतिको पिरो खाने त्यही अनुसारले हामी खुर्सानी एड गर्छौँ। कलरको लागि हामी अलिकता टर्मेरिक पाउडर युज गर्छौँ। फेरि यसलाई चाहिँ हामी 4-5 मिनट जति फेरि उम्लिनको लागि छोडिदिन्छौँ। त्यसपछि हामी कट गरेर राखेको चाहिँ भेजिसहरू एड गर्छौँ। त्यसपछि मैले चाहिँ गाजर, अब ससेज, त्यसपछि मसरुमहरू म एड गर्दैछु। यहाँ चाहिँ तपाईँहरूले जस्तो पनि टाइपको मसरुम लिन सक्नुहुन्छ। र यसलाई चाहिँ हल्का चलाउँदै मिक्स गरेछौँ हामी।
र यसलाई पनि त्यसपछि हामी 3-4 मिनट चाहिँ पाक्नको लागि चाहिँ छोडिदिन्छौँ। 3-4 मिनटपछि तपाईहरूले देख्न सक्नुहुन्छ यो यत्तिको रेडी भएको छ। त्यसपछि हामी चाहिँ अब फ्रोजन मोमो चाहिँ यहाँ एड गर्छौँ। मोमो चाहिँ हामीले पहिल्यै बनाएर राखिसकेको थियौँ। त्यसपछि टोफू पनि एड गर्छौँ हामी। यसलाई एड गरिसकेपछि हामी मजाले चलाउँदैनौँ, किनभने मजाले चलायो भने मोमो र टोफूहरू फुट्न सक्छ। त्यही भएर हल्का चलाएर मात्रै हामी यसलाई पकाउँछौँ। त्यसपछि हरियो केराउ एड गर्छौँ। यो चाहिँ अगाडि नै हाले हुन्थ्यो, तर यो हाम्रो एकदम हरियो कलिलो थियो, त्यही भएर हामीले यसलाई लास्टमा एड गरेको छौँ। र फेरि यसलाई पनि 4-5 मिनट पकाइसकेपछि तपाईहरूले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ लास्टमा चाहिँ बक्चोय एड गर्दैछौँ। र बक्चोयलाई पनि अब डिप गरेर एकैछिन यसलाई पनि 2 मिनट जति पाक्नलाई छोडिदिन्छौँ। अब चाहिँ हामी नुडल्स एड गर्छौँ। हामीले नुडल्स चाहिँ सुरुमै एड गर्दैनौँ, किनभने नुडल्स धेरै पाक्यो भने फ्ल्याट त हुन्छ र यसले सबै टेस्ट बिगार्छ। त्यही भएर यसलाई चाहिँ हामीले अन्तिम अन्तिमतिर हाल्छौँ। र त्यसमा नुडल्सको चाहिँ अब मसला र अरू फ्लेभरहरू के के छ त्यो युज गर्छौँ। यसमा चाहिँ हामीले चाहिँ बुलडग युज गरेको छौँ। र यसलाई मिक्स गरेर हामी एकैछिन चलाउँदै पकाउँछौँ। र यसलाई हामीले 4 मिनट जति पकाएपछि अब हाम्रो नुडल्स पनि पाकेको छ र भित्र अरू इन्ग्रिडियन्ट्सहरू पनि मजाले पाकेको छ, तपाईहरूले हेर्न सक्नुहुन्छ। र यो रेडी हुँदैछ। र यसमा अब मैले चाहिँ दुईटा अन्डा पनि अब एड गर्दैछु। र यसलाई पनि एकैछिन हामी पकाउँछौँ। र मेरो बुढीलाई चाहिँ टिमुरको फ्लेभर एकदम मनपर्ने भएको भएर चाहिँ मैले टिमुर कुटेर चाहिँ अब टिमुर पनि एड गरेको छु। र यतिकैमा मेरो बुढी आइसकेकी छिन्। अब चाहिँ सबै कुरा रेडी भइसकेको छ, तातो तातो खाने अब। त्यही भएर अब प्लेटिङ गरेको छौँ हामीले। तपाईहरूले देख्न सक्नुहुन्छ हाम्रो हटपट रेडी भइसकेको छ, एकदम अथेन्टिक र घरमा जे जे कुरा छ त्यहीबाट हामीले बनाएको छौँ। र यो एकदम मिठो देखिएको छ र मिठो पनि भएको छ। र the must फ्लेभरको लागि अब लेमन एड गरेर अब हामीले चाहिँ खान सुरु गऱ्यौँ। तातो भएर चाहिँ गर्मी भएर म कपडै खोलेर खाएको छु। तपाईँहरू पनि इन्जोय गर्नुहोस्। Bye bye.